पनि एसके लाइभमा म किशन मुक्तानी आप सबैलाई हार्दिक स्वागत जनाउन लागिरहेको छु। र अहिले घरि हाम्रो च्यानलको टोली यहाँनिर दार्जिलिङको तीन माईल स्थित गड्डीखान क्षेत्रमा आएको छौँ, जहाँनिर आज 29 दिसम्बर 2021 को दिन बिहान 3 बजेदेखि हिमपात भएर यसरी सुन्दर दृश्य, दार्जिलिङको एकदम सुन्दर मनोरम दृश्य भएको कारण पर्यटकको एकदमै भिड लागिरहेको छ। र अहिले विशेष सूत्रबाट थाहा लागेअनुसार दार्जिलिङको विभिन्न क्षेत्रहरूमा अहिले घरि हिमपात भइरहेको छ। र यहाँ तपाईँले माथि देखिरहनु छ टाइगर हिल, यस क्षेत्रमा एकदमै ज्यादा हिमपात भएको छ र हिमपात ज्यादा भएको कारण यहाँनिर गाडीहरू फसिरहेको दृश्य र पर्यटकहरूले धेरैभन्दा धेरै लाभ आज उठाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। यहाँ दार्जिलिङको विभिन्न क्षेत्रमा, पश्चिम बङ्गालका विभिन्न क्षेत्रहरू साथै भारतका विभिन्न क्षेत्र प्रान्तहरूबाट यहाँनिर पर्यटकहरू आइसकेका छन् र दार्जिलिङ घुम्न र उहाँहरूले यस घुमिसकेपछि आज यसरी यहाँनिर जुन हिम परेको छ र यहाँ तपाईँ देखिरहनु भएको छ यसरी स्नो, जुन स्नोबाट पनि यसरी विभिन्न प्रकारको यहाँनिर बनाइरहेको हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छ। र स्थानीय पर्यटकहरू, स्थानीय वासीहरू साथै पर्यटकहरूलाई यसबारे हामी जानकारी लिन लागिरहेका छौँ। यहाँ तपाईँले हेर्नु भएको छ यस्तो राम्रो स्नोफल्स भइरहेको छ, हेरिहाल्नुहोस्। यसरी स्नोफल्स भएको दृश्य हामी तपाईँलाई दार्जिलिङको गड्डीखानबाट देखाइरहेको छौँ। एकदमै भारी मात्रामा हिमपात भएको दृश्य, यो प्रथमचोटि 30 वर्षको अन्तरालमा यसरी हिमपात भइरहेको दृश्य हामी तपाईँलाई देखाउँछौँ। यसरी गाडी सडकमा एकदमै आइस जाम भएकोले गर्दाखेरि एकदमै यहाँनिर गाडीहरू यसरी गुड्न बन्द भएको छ। सुन्दर दृश्य हामी तपाईँलाई देखाइरहेको छ। दर्शक पनि यहाँ अहिले हामी दार्जिलिङको गड्डीखान नजिक 3 माइलको गड्डीखान क्षेत्रमा छौँ र यहाँ अहिले घरि यसरी गाडीहरू फस्ने क्रम जारी छ, किनभने पर्यटक लिएर भारी मात्रामा सिक्किम साथै दार्जिलिङमा आइरहेका पर्यटकहरू यहाँनिर फसिरहेका छन्। र यहाँ तपाईँ देखिरहनु भएको छ यसरी हिउँद्वारा निर्मित यो स्ट्याचु पनि यहाँ तपाईँ देखिरहनु भएको छ। यहाँ पर्यटकको एकदमै ज्यादा भिड भएको छ र स्नोफल्स अहिले पनि लगातार रूपमा भइरहेछ। र यसै क्रममा हामी एकजना कलाकार साथै चालक, हाम्रो एकदम प्रख्यात चालक छ ज्यू हाम्रा सिक्किमका, उहाँलाई यसबारे कस्तो लागिरहेछ यसबारे हामी दुई शब्द सोधेर तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, एसके लाइफका सम्पूर्ण श्रोतावर्गलाई म दिलीप गुरुङको तर्फबाट आदरसहित प्रणाम गर्दै आज यस दार्जिलिङको गड्डीखान बजारमा हामी यसरी हिउँको आनन्द लिइरहेका छौँ र यो वर्षको यो पहिलो हिमपात हामीले धेरै इन्जोय गरिरहेका छौँ र म भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु, किनभने धेरै टुरिस्टहरू 2 वर्षको लकडाउनले थुनेर यसरी यो 2022 को अन्तमा यसरी उहाँहरू आनन्द लिनु पाउँदाखेरि यो सरी 2021 को 2022 आउन लागेको छ र यो हिउँले 2022लाई स्वागत गर्दै 2021लाई बिदाई एकदम राम्रो प्रकारले दियो।
2021 को।
र हामी त के छैन, हामी त पहाडी हौँ र तर जति पनि हाम्रो पाहुनाहरू हुनुहुन्छ, हाम्रो टुरिस्टहरू भनौँ, र उहाँहरूलाई धेरै आनन्द दिनुभयो। र आज त म घरबाट आउँदाखेरि एकदम नुहाइधुवाइ गरेर साह्रो फिल भएको थिएँ, जाडोले शक्ति कपुर जस्तो फिल भइरहेछ। र मैले त जुत्ता पनि तपाईँले हेर्नुहुँदैछ, एकदम यो हिउँले भिज्छ भनेर एकदम जुत्ता पनि मेरो त एकदम यो खालको जुत्ता त तपाईँहरूले पाउनु पनि हुन्न होला। र आउनुहोस्, तपाईँहरू पनि दार्जिलिङ आउनुहोस् र मजा गर्नुहोस्। र आउँदो यो 2022 को यो नयाँ सालमा अग्रिम शुभकामना दिन चाहन्छु।
र तपाईँलाई एउटा प्रश्न, तपाईँ हास्य कलाकार सँगसँगै चालक साथै पर्यटक घुमाउने एकदमै दार्जिलिङको एकदम प्रख्यात चालक पनि हुन्छ है, र तपाईँले यसरी हिउँ यसरी दार्जिलिङ क्षेत्रमा तपाईँको जीवनकालमा यसरी हिउँ कतिपल्ट चाल पाउनु भएको छ र यो आज कस्तो लागिरहेछ र यो यहाँको स्थानीयवासीले भन्दैछन् कि 30 वर्षमा चाहिँ यतिको हिउँ परेको एकदमै भारी मात्रामा भनेर भन्दैछ है, यसमा कस्तो लागिरहेछ यो बारे?
ज्यू हेर्नुहोस्, म पनि यो गान्तोकदेखि दार्जिलिङ यो सर्भिस गाडी कुदाएको भनौँ 15-16 वर्ष भयो र यो खालको स्नोफल चाहिँ मैले पनि साँच्ची नै भनौँ भन्दा पहिलोपल्ट देखेँ र इन्जोय गर्ने मौका पाएँ।
धन्यवाद तपाईँलाई।
Thank you very much.
Suren Lama.
तपाईँ यहीँ बस्नुहुन्छ 3 माइलै गड्डीखानमा है?
हजुर, सेकेन्ड माइल यो गाउँको नाम चाहिँ।
र आज जुन हिउँ पऱ्यो है, यो कति बजीदेखि परेको र कतिको पर्यटकहरूको भिड थियो अघि बिहानसम्म, यो बारे अलिक जानकारी दिनुहोस्।
यो चाहिँ बिहान तपाईँको 3:30 दिन 3 बजीदेखि यता परेको, लगभग यो 9 घन्टा भयो हिउँ परेको।
हजुर,
त्यसले गर्दा आजको दिनमा चाहिँ अब पर्यटकहरू पनि सधैँभन्दा चाहिँ बेसी उत्साह मात्रामा थियो।
उच्च मात्रामा थियो है।
हजुर
र तपाईँ त यहाँ बसेको धेरै भयो है, र यो कति वर्षको बादमा चाहिँ फेरि यति डरलाग्दो यस क्षेत्रमा हिउँ परेको छ?
हजुर, यहीँ जन्मेकै हो। यो लगभग अब यो यस्तै 30 वर्ष लगभग भयो।
30 वर्षको।
त्योभन्दा अगाडि चाहिँ अब यहाँ 2 फिट 2.5 फिट हाइटको अब हिउँ पर्थ्यो। त्यसले गर्दा धेरै बादमा अब त्यो पछि चाहिँ के भयो भने त्यो एजुकेसनको बेलातिर चाहिँ अब यहाँनिर धेरै प्रकृतिकहरू नष्ट भएर गएको थियो। त्यसले गर्दा क्लाइमेट अलिकति चेन्ज जस्तो भएको थियो। त्यसले गर्दा अब यो पालि चाहिँ अब लकडाउनहरूले गर्दा पनि होला, अब पर्यावरण पनि धेरै शुद्ध भएछ जस्तो लाग्यो मलाई चाहिँ। त्यसले गर्दा अब यो एउटा ऐतिहासिक हिसाबले यो पालि चाहिँ 9 घन्टा लामो यो जग्गामा यसरी हिमपात भयो।
र अझ ज्यादा हिमपात भयो भने सायद गाडीहरू पनि गुड्न बन्द हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, बन्द हुन्छ। यो त अब अहिलेको केही छैन। अब भोलि बिहान जब यो फेरि 3:30-4 बजीदेखि चाहिँ यो सबै आइस एकदम स्ट्रङले यो ग्लास जस्तो हुन्छ। त्यसले गर्दा त्यति बेला चाहिँ गाडीहरूलाई एकदमै साह्रो पर्छ कुद्नु, मान्छेलाई पनि साह्रो पर्छ।
हुन्छ, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई।
हुन्छ, thank you.
Hello, good morning.
Good morning.
आप लोगों को आज इधर कैसा लग रहा है?
बहुत अच्छा लग रहा है।
अभी स्नोफॉल हो रहा है ना, ये जो बर्फबारी हो रहा है, उसके बारे में आप लोगों को क्या कहना है?
बहुत ही अच्छा है। बहुत ही अच्छा।
कैसा लग रहा है आप लोगों को इधर?
इधर बहुत अच्छा लग रहा है।
आप लोगों ने पहली बार ऐसा बर्फ देखा है?
फर्स्ट टाइम बर्फ देख रही है हम।
सुनिए, आप लोग, आपका शुभ नाम क्या है? आप लोग कहाँ से आए हैं?
सुब्रतो दे है, कल्याण दास, हम लोग कलकत्ता से आए हैं।
मैं कल्याण दास। से आए।
अभी फिलहाल लामाहाटा से आ रहा हूँ, सीटोंग जा रहा हूँ।
लामाहाटा आ रहा हूँ, सीटोंग जा रहा हूँ।
तो अभी जो आप यहाँ पे हिमपात हो गया, हाँ, आपको कैसे लग रहा है?
बहुत मजा आया,
बहुत मजा आया। ये बर्फ देख के खुश हो गया।
बर्फ देख के हम लोग बहुत
हाँ, इसके बाद
हम लोग दार्जिलिंग आया, ये साइड में आया, लेकिन अभी बर्फ मिल गया हम लोग को, बहुत मजा आ गया हम लोग।
आप लोग कितना जन आया है?
हम लोग 7 आदमी आया।
हाँ, आपको कैसा लगा दार्जिलिङ घूम के?
बहुत अच्छा लगा। हमने तो कभी बर्फ देखा ही नहीं है दार्जिलिङ में आके, ये फर्स्ट टाइम है हमारा।
तो कहाँ से आए आप लोग?
हम लोग कलकत्ता से थे।
अभी कहाँ जा रहे हैं?
जा रहे हैं।
हाँ, तो कैसा लगा?
बहुत अच्छा लगा।
आपका शुभ नाम क्या है?
उसका।
रेडीमेड गारमेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। Rajdhani garments, second floor, Gauri Shankar market, Vidhan road, Siliguri.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
ये फ्लश डोर के ऊपर डिजाइन किया हुआ है, पीवीसी लैमिनेट लगा हुआ है, वाटर प्रूफ है ये डोर। इसमें डबल डोर भी बना सकते हैं। WPC flooring, grass, real wood flooring, laminate flooring starts from 70 rupees square foot. Pine का सीलिंग ये जो ऊपर लगा हुआ है, ये सीलिंग भी है हमारे पास। ये पीवीसी फ्लोरिंग है, you can use in water areas. UPVC windows भी बनाते हैं। ये यूपीवीसी विंडो है, स्लाइडिंग में भी आती है, ओपनेबल में भी आती है। Overall we have wallpapers, paneling, many more items. We also have eaves board.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका। आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।